श्रीमद् भागवतमा सुदामा भगवान कहाँ पुग्नुभयो। भगवानका थप चरित्र सुन्न चाहेका राजा परीक्षितलाई शुकदेव स्वामीले सुदामाको प्रसङ्ग सुनाउँदै भन्नुभयो, कृष्णका गुरुकुलका साथी सुदामा नामका ब्राह्मण थिए। उनी अत्यन्त गरिब थिए। एक पटक उनकी दुखी र दुब्ली पत्नीले सुदामालाई, हजुरका साथी संसारकै मालिक हुनुहुन्छ, उहाँ सर्वज्ञ र सर्वशक्तिमान पनि हुनुहुन्छ, उहाँले दिए नपाइने केही चिज छैन, हामी यस्ता गरिब छौँ, भगवानलाई भेट्न जानुहोस् भनी भगवान समक्ष पठाइन् र भनिन्, हे पतिदेव, हजुरले भेट्दा उहाँले दिन नसक्ने कुरा केही पनि छैन। पत्नीले आग्रह गरेपछि सुदामा अलिकति कनिका उपहार लिएर भगवानको धाममा गए। अनि भगवानले सुदामाको स्वागत र पूजा गर्नुभयो, उच्च आसनमा बसाल्नुभयो। सुदामासँग एक दिन समिधा लिन जाँदा पानीले भिजाएको गुरु नै लिन जानुभएको। गुरु प्रसन्न भएर वेदहरू कण्ठ हुने आशीर्वाद दिनुभएको आदि सान्दीपनि गुरुसँग पढ्न बस्दाको अनुभव भगवानले पुनः स्मरण गर्नुभयो। त्यस्तै भगवानले सुदामासँग आश्रमबाट फर्किएपछि आफू सम्मानकै पत्नी विवाह गर्नुभयो भनेर पनि सोध्नुभयो। भगवानका आत्मिक कुरा सुनिसकेपछि सुदामाले भने, हजुर शक्तिमान विश्वस्रष्टा हुँदाहुँदै पनि विद्या सिक्न हामी जस्तासँग बस्नु एउटा लीला हो र हाम्रो भाग्य पनि हो। वेदमूर्ति हजुरबाट गरिएको अनुकरण मात्र हो। घर फर्केका सुदामाले आफ्नो विशाल भवन र सम्पत्ति यसरी देख्नुभयो। सुदामासँग अङ्कमाल गरेर भलाकुसारी गरेपछि भगवानले सुदामालाई के कुशली ल्याइदिनु भएको छ भनेर सोध्नुभयो। सुदामालाई कनिका देखाउन लाज लाग्यो, तर भगवानले बुझेर आफै निकालेर एक मुठी खाइदिनु भयो। अर्को मुठी पनि खान लाग्नु भएको थियो। साक्षात् लक्ष्मी रूपकी रुक्मिणीले रोक्नुभयो। भोलिपल्ट भगवानले सुदामालाई प्रेम भावले विदा गर्नुभयो। सुदामा केही पनि नपाएको तर भगवानले आलिङ्गन गर्नुभएको, निर्धनलाई पनि उच्च सम्मान गर्नुभएको, उच्च आसनमा राखेर स्वागत गर्नुभएको र पनि भगवानले दर्शन मात्र पाएको विषय चिन्तन गर्दै घर गए। उनले आफ्नो घर भएको ठाउँमा पुग्दा भव्य महल परिचरहरूले सेवा गरिरहेकी पत्नी, घर वरपर राम्रो बगैँचा इत्यादि देखे। त्यो देखेपछि यो सबै भगवानको प्रसाद र निगाह हो भन्ने सम्झेर खुसी भए। त्यसपछि उनी सम्पत्तिमा लिप्त नभइकन भगवानप्रति मन लगाउन थाले र अन्तमा भगवानमा नै लीन मुक्त भए। कृष्ण बलराम सूर्यग्रहणमा कुरुक्षेत्र जानु, इष्टमित्र बन्धु र गोपिनीहरूसँग भेट र आलाप गर्नु। एक पटक भगवान कृष्ण र बलराम सूर्यग्रहणको समयमा कुरुक्षेत्र जानुभयो। त्यसबेला कंसबाट बास उठाएका वसुदेवहरू, भगवानका नाता कुटुम्बी कुन्तीहरू, भोज र वृष्णिवंशीय राजाहरू सबैको आपसमा भेटघाट र कुराकानी भयो। कृष्ण लगायत सबैजनाले स्नान, सन्ध्या, दान आदि गर्नुभयो। सबैले कृष्णको श्रद्धा र प्रशंसा गर्नुभयो। त्यसबेला कुन्तीले भन्नुभयो, हे दाजु वसुदेव, यस्तो आपत्तिमा पनि हामीलाई सम्झनु भएन। वसुदेवले कुन्तीलाई भन्नुभयो, त्यसो नभन, दुष्ट कंसले हामीलाई विक्षिप्त बनाएको थियो, बल्ल आफ्नो स्थानमा प्राप्त भएका छौँ। भीष्म पितामह र द्रोण आदिले भन्नुभयो, जसको कृतिले गङ्गाले झैँ लोकलाई पवित्र पार्न सक्छ तिनै कृष्ण तपाईँको घरमा जन्मनु भएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यशोदा र नन्दले पनि धेरैमा देख्न नपाएका भगवान कृष्णलाई काखमा राख्नुभयो। एकपटकले कृष्णलाई हेरिरहेका गोपिनीहरूलाई कृष्णले भन्नुभयो, हे सखी हो, शत्रुको वशमा परेर हाम्रो वियोग भएको सम्झन्छौँ। कालले नै संयम र वियोग दुवै गराउँछ। यसरी भगवानले त्यहाँ उपस्थित गोपिनीहरूलाई र सबैलाई मिठो शब्दमा ज्ञानामृत वर्षाइदिनुभयो।